यो हाम्रो चाहिँ वाल्मीकि रामायणसँग जोडिएको भूमि हो। नेपालको पूर्व चतरा क्षेत्र चाहिँ जहाँ बराह क्षेत्र चतरा क्षेत्र भनिन्छ, त्यसको एउटा जङ्गलमा चाहिँ विभाण्डक नाम गरेका ऋषिले त्यहाँ तपस्या गर्नुहुन्थ्यो। अनि त्यो उहाँको तपस्याबाट चाहिँ सारा ब्रह्माण्ड चाहिँ कम्पायमान भइसके पछाडि यिनको तपस्याबाट भोलि भगवान प्रसन्न भएर स्वर्गको राजा भएस् भनेर चाहिँ आशीर्वाद दिनुभयो भने मेरो पद गुम्छ भनेर चाहिँ इन्द्रलाई चिन्ता भयो। इन्द्रलाई चिन्ता भइसके पछाडि उनले ऋषि विभाण्डक भइसके पछाडि त्यो मृगेनी चाहिँ गर्भिणी भइन्। गर्भिणी भइसके पछाडि उनीबाट चाहिँ एउटा पुत्र जन्मियो, एउटा छोरा जन्मियो। एउटा ऋषि र एउटा चाहिँ मृगबाट जन्मिएको कारणले गर्दाखेरि त्यो पुत्रको चाहिँ एउटा सिङ थियो, जसको कारणले गर्दाखेरि उनलाई श्रृङ्गी भनेर भनिन्थ्यो। हो, यो जङ्गलमा आउनुभयो। त्यति बेला यो घनाघोर जङ्गल थियो। यहाँ आउनुभयो, यहाँ आएर तपस्या गर्नुभयो। अनि यहाँ आएर तपस्या गर्नुभयो अनि उहाँ चाहिँ स्नान गर्न चाहिँ कालीगण्डकीमा जानुहुन्थ्यो। कालीगण्डकीमा स्नान गर्न जाने अनि आउने, यहाँ आएर तपस्या गर्ने चाहिँ गर्नुहुन्थ्यो। त्यही भएर चाहिँ ऋषि श्रृङ्गीले तपस्या गरेको कारणले गर्दाखेरि यो भूमिलाई ऋषि श्रृङ्गी तपोभूमि, ऋषि श्रृङ्गी तपोभूमि भन्दा भन्दै रेसुङ्गा भनियो। अर्को कुरा यहाँ के छ त भन्दाखेरि एकातिरबाट शास्त्रमा एउटा दुईवटा मत छन् हुन त। एकातिरबाट रामको गुरु हुन् ऋषि श्रृङ्गी भने अर्कोतिरबाट भिनाजु हुनुभयो। अनि भिनाजु धेरै वर्ष भयो कहाँ जानुभयो त भन्दै चाहिँ राम र लक्ष्मण खोज्दै खोज्दै आउनुभयो भिनाजुलाई भेट्नलाई। भेट्न आउँदाखेरि यहाँ तपस्यामा बस्नुभएको, अब यो त ठुलो जङ्गल थियो त्यति बेला त होइन। अनि यसो हेर्नुभयो पानी त छैन, अब जानुपर्छ कालीगण्डकीमा, यो त बडो कष्टको कुरा भयो भनेर पानी नभइसकेपछि भगवान् रामले विचार गरेर यहाँ चाहिँ आफ्नो धनुष बाण उठाएर हान्नुभयो जो र त्यहाँबाट पानीको उत्पत्ति भयो, जुन चाहिँ अहिले पनि यहाँ मुनतिर चाहिँ रामकुवाको नाममा चाहिँ त्यो छ, रामकुवा। अनि अर्को कुरा, अर्को प्रसङ्ग यहाँ शास्त्रको के आउँछ भन्दाखेरि यो हाम्रो चाहिँ यहाँ अगाडिपट्टि विष्णु पादिका भन्ने त्यहाँ समाधि स्थलमा चाहिँ विष्णु पादुका भन्ने त्यहाँ चाहिँ दुईवटा मन्दिरहरू छन्। त्यहाँनिर भगवान् श्रीकृष्ण बसेर ज्ञान दिने, अनि यो तमघासको पारिपट्टिको जुन डाँडो छ त्यसलाई चाहिँ अर्जुन डाँडा भनिन्छ। त्यहाँनिर बसेर चाहिँ अर्जुनले ज्ञान लिने, अर्जुनले ज्ञान लिएको भएको कारणले त्यसलाई अर्जुन डाँडा आज पनि भनिन्छ। यहाँ बसेर भगवान् श्रीकृष्णले ज्ञान दिने र त्यहाँ बसेर लिने, यो एउटा चाहिँ ती युगहरूसित जोडिएको छ भने आजभन्दा 300-400 वर्ष पहिला पनि यहाँनिर स्वामी यदुकानन्दहरू, शशिधर, लीलाधर आदि गरेका चाहिँ विभिन्न किसिमका सन्त महन्तहरू आएर चाहिँ यहाँ तपस्या गरेर चाहिँ उहाँहरूले सिद्धि प्राप्ति गर्नुभयो कि आज कलियुगमा पनि, आज यही 300-400 वर्ष पहिला पनि उहाँहरू चाहिँ क्षणभरमा चाहिँ बाघको रूप धारण गरिदिने होइन, क्षणभरमा गाईको रूप धारण गरिदिने, क्षणभरमा सानो बालक बनिदिने, अनि त्यस्तो गर्ने त्यो सिद्धि प्राप्त गर्नुभयो। र यहाँनिर अखण्ड रूपमा उही पहिला ऋषि श्रृङ्गीदेखि नै अग्निध्वनि यहाँ भइरहेको थियो, अनि बिचमा पनि यदुकानन्द आदिहरूबाट पनि अखण्ड ध्वनि भइरहेको थियो। बिचमा के भयो त भन्दाखेरि यहाँनिर न त सन्त महन्तहरू बस्नुभयो, न त यहाँ चाहिँ कुनै यहाँको वरिपरिको मान्छेले चाहिँ यसको संरक्षण गर्यो। सके पनि योगी नरहरिनाथ घुम्दै घुम्दै आउँदै गर्दाखेरि यो भूमिमा आइसक्यो। ओहो, यस्तो यो देवभूमि, शास्त्रले वर्णन गरेको यो भूमि, यो तपोभूमि आज चाहिँ किन यस्तो भयो भनेर चाहिँ उहाँले कोटिहोम यज्ञ लगाउनु भयो। त्यो यज्ञ गरेर यसको पुनर्शक्तिलाई जागरण गरेर त्यस पश्चात 2042 सालबाट आजसम्म यो अग्नि निभेको छैन। यहाँ अखण्ड रूपमा चाहिँ ब्राह्मणहरूद्वारा चाहिँ हवनहरू भइरहन्छ, तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। भने यहाँको अझ अर्को विशेष महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि अब चारधामको दर्शन गर्ने त एउटा चाहिँ धनी मानिले मात्रै हो, सबैले दुखी गरिबले त गर्न सक्दैन। त्यसो भएको कारणले स्वामी यदुकानन्दले चाहिँ सम्पूर्ण तीर्थधामहरूको जल ल्याएर चाहिँ तल पोखरीमा ल्याएर राख्नुभयो, जसले चाहिँ यहाँ स्नान गरिसके पछाडि सम्पूर्ण तीर्थमा गएर गरेको स्नानको फल प्राप्त हुन्छ भनेर चाहिँ उहाँले चाहिँ त्यहाँ त्यो तल साउने पोखरी भनिन्छ, त्यहाँ चाहिँ 27वटा गौमुखी धाराहरू पनि राखिएको छ, त्यहाँ सम्पूर्ण तीर्थको जल राखिएको छ।